नमस्कार सर।
नमस्ते,
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
हजुर, अब यो आर्थिक वर्षको सुरुवाती महिना भयो, अलि हलुको महिना भयो हजुरलाई।
वास्तवमा स्वाबलम्बन जीवन पद्धति केन्द्र ललितपुरले विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको र असार महिना चाहिँ सकाउनै पर्ने एउटा दबाब र श्रावण महिना सकाइसकेपछि फेरि त्यसका प्रतिवेदनहरू बुझाउनु पर्ने अर्को दबाब त छँदैछ र सँगसँगै फेरि नयाँ आर्थिक वर्ष भएको कारणले गर्दा नयाँ कार्यक्रमहरूको खोजी गर्ने यो सङ्घ संस्थाको चाहिँ आफ्नो नियमित गतिविधि भइरहन्छ। त्यसकारण भनौँ असारभन्दा अहिले अलिकता दबाब चाहिँ खुकुलो भएको हो कि भन्ने लागिरहेछ।
अब स्वाबलम्बन जीवन पद्धति केन्द्रले चाहिँ अपाङ्गता भएकाहरूको क्षेत्रमा लामो समयदेखि काम गरिरहेछ। यहाँले अहिले पछिल्लो समय गरिरहनु भएको कामको क्षेत्र चाहिँ कुन हो?
वास्तवमा यो नेपालको अपाङ्गता आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर चाहिँ नयाँ अवधारणामा हामी काम गरिरहेका छौँ। त्यसलाई हामीले इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट भनेर पनि भन्छौँ, स्वाबलम्बन जीवन पद्धति अवधारणा। खास गरिकन पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू पनि आफूले चाहेको समुदायमा स्वतन्त्र, स्वावलम्बी, स्वाभिमानीपूर्वक जीवनयापन गर्न पाउनुपर्छ भन्ने मान्यता हो यो। यो मान्यतालाई स्थापित गर्नका लागि हामीले ललितपुर, खास गरी ललितपुर महानगरपालिकालाई बेसिक मानेर, एउटा कार्यक्षेत्र मानेर चाहिँ हामीले विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
अब यहाँले भन्नुभयो ललितपुर महानगरपालिका चाहिँ यहाँहरूको पछिल्लो समयको एकदम फोकस्ड कार्यक्षेत्र भयो। अब ओभरअलमा भन्दाखेरि ललितपुर महानगरपालिकाभित्र रहनुभएका अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँको समग्रमा अवस्था चाहिँ कस्तो छ अहिले?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू खास गरिकन चारवटा कुराबाट अत्यन्तै प्रभावित अथवा भनौँ न उपेक्षित भएको हामी पाउँदछौँ। अपाङ्गताले बिहोर्नु पर्ने यो प्रमुख अवरोधहरू पनि हुन्। जस्तो नम्बर 1 चाहिँ दृष्टिकोणजन्य अवरोध। अहिले पनि हामी 21औं शताब्दीको यो अवस्थामा आइपुग्दा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले पनि कमजोर पात्रको रूपमा, होइन, अभिशापको रूपमा अनि आएर चाहिँ बोझको रूपमा हेर्ने परम्परा त छँदैछ। यो एउटा ठुलो समस्या ललितपुर महानगरपालिकामा पनि देखिन्छ। त्यस्तै गरिकन अर्को चाहिँ छ मानव निर्मित भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभइदिएको कारणले पनि हामीले विभिन्न किसिमका विभेदहरू सहन पर्न बाध्य छौँ। त्यो भनेको घर परिवारबाट सुरु हुन्छ त्यस्ता प्रकारका विभेदहरू, भौतिक संरचना अपाङ्गता मैत्री नभइदिनाले गर्दाखेरि विभिन्न अवसरबाट वञ्चितीकरणमा पर्ने एउटा समस्या भयो। तेस्रो भनेको के हो भने खास हामीले उठान गरिरहेको यो जुन पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू जसको घर परिवारमा उनीहरूलाई हेरचाह गर्ने मान्छे पनि छैनन्, ती व्यक्तिहरूलाई उनीहरूको दैनिक जीवनयापनमा टेवा पुर्याउनका लागि चाहिँ व्यक्तिगत सहयोगी सेवा चाहिन्छ भनेर हामीले वकालत गर्दै आइरहेका छौँ। त्यो नभएका कारणले अहिले पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू घरबाट बाहिर निस्कन सक्ने अवस्था छैन। त्यो एकदमै ठुलो एउटा जटिलता ललितपुर महानगरमा पनि छ र यो एउटा देशव्यापी समस्या पनि हो।
हजुर, जस्तै यहाँले भन्नुभयो तीनवटा मुख्य अवरोधहरूको कुरा गरौँ। अब यहाँले पहिला भन्नुभएको दृष्टिकोणको कुरा गर्नुभयो, यो त चेतनासँग पनि जोडिएको कुरा भयो, अब संरचनाको कुरा भयो होइन। ललितपुर महानगरपालिकाभित्र चाहिँ अहिले यो अपाङ्गता मैत्री पूर्वाधारहरू त बनिरहेको छ। अब यो व्यक्तिगत घरलाई चाहिँ अपाङ्गता मैत्री बनाउने सन्दर्भमा पनि यहाँहरूले परिवारसँग त कुरा गर्नुभएको होला, उहाँहरूको भनाइ चाहिँ कस्तो आउँछ?
हामीले घरलाई नै पहिला अपाङ्गता अनुकूलको बनाइदिनुपर्छ भनेर भनिरहेका छौँ र केही ऐन कानुनले पनि सरकारले समेत त्यसमा सपोर्ट गर्ने भन्ने व्यवस्था पनि छ। तथापि हामीले त्यो कुरा उठाउँदै गर्दाखेरि विभिन्न आर्थिक स्रोतको अभावका कारणले गर्दाखेरि हुन सकिरहेको छैन। जस्तो पुराना बनेका घरहरू छन्, ढोका साँघुरो छ, ढोका फुटाल्नु पर्यो, ढोका नयाँ हाल्नु पर्यो, शौचालय पुरानो तरिकाले बनाइएको छ, ढोका पनि छिर्दैन। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि फुटालेर फेरि कमोट हाल्नु पर्यो, त्यो ढोका फेरि चेन्ज गर्नु पर्यो। अर्को कुरा भनेको खुड्किलाहरू छन् घरको अगाडि, खुड्किला फाल्दाखेरि स्लोप लगाउनु पर्यो, अलिक खर्च बढी नै आउने भयो। अर्को ललितपुर महानगरमा के छ भन्नुहुन्छ भने प्रायः जसो घरहरूमा भुइँतला चाहिँ आफ्नो घर भए पनि भुइँतला चाहिँ व्यावसायिक हिसाबले भाडामा दिने र आफू चाहिँ तेस्रो तलामा चौथो तलामा बस्ने एउटा बाध्यता, त्यो आर्थिक आय स्रोतका लागि पनि त्यो गरिएको। अनि चौथो तलामा रहेको अपाङ्ग व्यक्तिलाई भुइँतलामा ल्याइदिनुहोस् न भनेर हामीले कतिचोटि भन्यौँ, तर त्यो गर्नका लागि अभिभावक तयार नहुने, किनभने गाह्रो पनि हुने, त्यो बनाउनु पनि पर्यो, पूर्वाधार फेरि निर्माण गर्नु पर्यो।
गाह्रो पनि हुने होला।
अर्को कुरा भनेको फेरि पाउँदै आइरहेको घरले एउटा स्रोतको रूपमा, आर्थिक स्रोतको रूपमा घट्ने भयो, त्यसले गर्दाखेरि त्यो चेन्ज गराउन बडो गाह्रो भइरहेछ।
हो, आर्थिक स्रोत पनि घट्ने भयो। हो। अब यहाँहरूले यो स्वाबलम्बन जीवन पद्धति केन्द्रले ललितपुर जिल्ला, त्यहाँमाथि पनि ललितपुर महानगरपालिकासँग एउटा यस्तो अप्रोच गर्न सक्छ कि सक्दैन? जुन घरधनीले अपाङ्गता मैत्री भवन बनाउनुहुन्छ व्यक्तिगत रूपमा, उहाँको लागि चाहिँ नक्सा पास अथवा अरू विभिन्न के के कुरामा हुनसक्छ, केही सहुलियत दिने होइन, केही छुट दिने, यो विषयमा चाहिँ यहाँहरूले स्थानीय तहसँग अलिकति अप्रोच गर्दा के होला?
एकदमै राम्रो कुरा उठाउनु भयो। वास्तवमा हामीले त्यो कुरा पनि एप्रोच गरिरहेका छौँ। यदि अपाङ्गता भएको व्यक्तिको घर छ र त्यसलाई चाहिँ भनौँ न अपाङ्गता मैत्री बनाउनका लागि अभिभावक तयार हुन्छन् भने केही सब्सिडीहरू स्थानीय सरकारले दियोस्, अथवा अपाङ्गता भएकै व्यक्तिको नाममा यदि घर पास गरिन्छ, जग्गा पास गरिन्छ भने केही सब्सिडी दियोस् भनेर हामीले यो कुरा त वकालतको रूपमा गरिरहेका छौँ।
हो,
अब आशा गरौँ भविष्यमा यो कुराको पनि सुनवाई हुनेछ। तर राम्रो कुरा हो यो गएर भने कमसेकम अभिभावकलाई हामीले चाहिँ इन्करेज गर्न चाहिँ यसले बहुत मद्दत पुर्याउन सक्छ।
हजुर। अब अर्को कुरा यहाँले भन्दै हुनुहुन्थ्यो, मैले त्यो तिनवटा पोइन्टमै यहाँले भन्नुभएको कुरामै केन्द्रित भएर कुरा गरेँ। यो सहयोगीको व्यवस्था भनेर जुन यहाँहरूको अवधारणा अन्तर्गत कामहरू पनि भएको छ, यो सहयोगी घरमा नहुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापन दिनचर्या चाहिँ कस्तो हुँदो रहेछ नहुँदाको खण्डमा?
एकदमै अहिले वास्तवमा नेपालमा चाहिँ यो कुरा उठान गरेको त धेरै वर्ष भइसक्यो। नेपाल सरकारले UNCRPD पनि रेटिफाई गरेको छ। UNCRPD को धारा 19 ले पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समुदायमै समावेश भएर जीवनयापन गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ स्पष्टसँग उल्लेख गरेको छ। किनभने नेपाल सरकार पक्ष राष्ट्र भइसकेपछि त्यो नेपालको पनि कानुन हो कि अन्तर्राष्ट्रिय कानुन, अनि त्यही कानुनलाई टेकेर हामीले चाहिँ पुरानो ऐनलाई पनि अपाङ्गता सम्बन्धी संरक्षण तथा कल्याण ऐनलाई हामीले चाहिँ संशोधन गऱ्यौँ र धारा 10, 11 मा अपाङ्गता भएका व्यक्तिले पनि समुदायमा नै समावेश भएर जीवनयापन गर्न पाउनुपर्छ र यसका लागि व्यक्तिगत सहयोगी सेवा, सामुदायिक सहायता सेवाहरू स्थानीय स्तरबाटै पाउनुपर्छ भनेर ऐनले पनि स्पष्ट रूपमा भनेको छ। त्यो ऐनलाई कार्यान्वयन गर्नका लागि हामीले नियमावली बनायौँ। त्यो नियमावलीमा पनि स्पष्ट रूपमा त्यसलाई अझ थप व्याख्या गरेर कसरी वडा वडामा व्यक्तिगत सहयोगी सेवा सम्बन्धी एउटा समिति बनाउने, वडा अध्यक्षको संयोजकत्वमा समिति बनाउने, 4 सदस्य समिति, त्यो समितिले त्यो वडामा कतिजना अपाङ्गता भएका व्यक्तिलाई के का लागि व्यक्तिगत सहयोगी सेवा आवश्यक छ पहिचान गर्ने र त्यसका आधारमा योजना बनाएर चाहिँ उपलब्ध बनाउने भनेर हाम्रो नियमावलीले स्पष्टसँग भनेको छ। तर विडम्बना के छ भन्नुहुन्छ भने हामी ऐन बनाउँछौँ, नियमावलीहरू बनाउँछौँ, नीति बनाउँछौँ, तर कार्यान्वयनको पक्षमा हामी एकदमै फितलो छौँ, कार्यान्वयन गराउन सकिरहेका छैनौँ। नत्र भने यो ऐन कानुनमा भएकै कुरा हो। त्यसकारण यदि त्यो नभएको कारणले गर्दाखेरि आज धेरै त्यस्ता एकदमै गम्भीर अपाङ्गता भएका व्यक्तिहरू, जसलाई हामी पूर्ण अशक्त, अति अशक्त भन्छौँ, उनीहरूले भनौँ आफ्नो दैनिक जीवनयापनमा सामान्य फन्डामेन्टल कुराहरू जस्तै दिसा पिसाब गर्न पाउनु, भात खान पाउनु, पानी पिउन पाउनु, कपडा लगाउन पाउनु, भनौँ न बिस्ताराबाट व्हिलचेयरमा, व्हिलचेयरबाट बाहिर आँगनसम्म जान पाउनु अत्यन्तै महत्त्वपूर्ण तर
एकदम बेसिक कुरा हो।
बेसी कुराहरू पनि पाउन सकिरहेका छैनन्। किनभने दाजुभाइ बहिनीहरू सबै आफ्नो घरमा गइसकेका हुन्छन्, आफ्नो व्यवस्थापन गर्नु पर्यो। बुवा आमा 70 वर्ष 80 वर्ष पुग्नु भएको छ, कतिको त त्यही पनि हुनुहुन्न होइन। त्यस्तो अवस्थामा कसले गरिदिने? त्यसकारण ती व्यक्तिहरू अहिले पनि हेर्नुहोस् रोगसँग जुधेर, भोकसँग जुधेर, शोकसँग जुधेर जीवनयापन गर्न बाध्य भइरहेका छन् र कतिपय मान्छेहरूले चाहिँ अल्प आयुमा मृत्युवरण गर्नु परिरहेको अवस्था छ।
यस्तो अवस्थामा यो ललितपुर महानगरपालिकाले चाहिँ यो सहयोगी भनेर अपाङ्गता भएका केही व्यक्तिहरूको लागि चाहिँ अलिकति फरक तरिकाबाट काम गरिरहेको छ, त्यसको बारेमा चाहिँ अलिकति प्रकाश पार्नुहोस्।
हो, त्यसकारण हामी चाहिँ ललितपुर महानगरपालिकामै दर्ता भएर सूचीकृत भएर काम गरिरहेको संस्थाले निरन्तर ललितपुर महानगरपालिकासँग वकालत गरेको परिणामस्वरूप हामीले 2-3 वर्षदेखि यसलाई एउटा नमुनाको रूपमा ललितपुर महानगरपालिकामा हेरचाहकर्ता कार्यक्रम सुरु गरौँ भनेर हामीले चाहिँ आग्रह गऱ्यौँ, जसको परिणामस्वरूप ललितपुर महानगरपालिका र बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको आर्थिक अनुदान सहयोगमा हामीले चाहिँ निरन्तर रूपमा त्यस्ता व्यक्तिका घरमा चाहिँ हामीले भनौँ न हेरचाहकर्तालाई पठाएर उहाँहरूलाई नुहाइदिने, घरबाट बाहिर निकाल्ने, मालिस गरिदिने, कपाल कोरिदिने, खाना खुवाउने, लत्ता कपडा चेन्ज गरिदिने, होइन, नङ काटिदिने जस्ता साना साना कुराहरूमा हामीले सपोर्ट गर्दै आइरहेका छौँ। एकदमै थोरै स्रोतमा र अत्यन्तै थोरै व्यक्तिहरूसँग पुगेर हामीले यो काम चाहिँ सुरु गरिरहेका छौँ र एकदमै प्रभावकारी भएको पनि छ यो कार्यक्रम।
जस्तै यहाँले भन्नुभयो होइन, सहयोगी जुन त्यो भोलिन्टियर हुनुहुन्छ नि, भोलिन्टियरहरूको छान्ने प्रक्रिया र उहाँहरूलाई चाहिँ यहाँहरूले भोलिन्टियर सहयोग गरे बापत थोरै पैसा पनि दिनुहुन्छ, त्यसको प्रक्रिया पनि अलिकति बताइदिनुहोस्।
हजुर,
र यसले चाहिँ यो सिक्दै कमाउँदै अथवा कामसँग आफ्नो सिपलाई जोड्ने, रोजगारीलाई जोड्ने काम पनि गरेको छ नि।
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा व्यक्तिगत सहयोगी सेवा भन्ने बित्तिकै अपाङ्ग भएका व्यक्तिलाई दिए जस्तो देखिए तापनि वास्तवमा त्यो होइन। यसले दुई तिनवटा पाटोबाट हामीले हेर्नुपर्छ। एउटा त घरभित्र खुम्चिएर एउटा सीमित दायराभित्र बस्न बाध्य भएको अपाङ्ग भएको व्यक्तिले साथी पायो, सहयोगी पायो र ऊ घरबाट आँगनसम्म निस्कन पायो, त्यो एकदमै राम्रो पक्ष भयो। सँगसँगै कैयौँ अहिले विद्यार्थीहरू ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ, 4 वर्षको कोर्स हो, सधैँ बुवा आमाको सपोर्टले पनि नपुगेको हुन्छ, बेरोजगार हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले ल्याएर तालिम दिएर, व्यक्तिगत सहयोगी सेवा सम्बन्धी तालिम दिएर उहाँहरूलाई पार्ट टाइमको रूपमा,
हो
दैनिक भनौँ न, हामीले चाहिँ अझ यसलाई घन्टाको हिसाबले हिसाब गरेर दिनुपर्छ भन्ने हाम्रो कुरा हो। हाम्रो नीति पनि त्यस्तो छ संस्थागत, तर देशको नीति अहिलेसम्म आवर बेसिसको वर्किङ पोलिसी नभएको कारणले गर्दाखेरि हामीले दैनिक रूपमा उहाँहरूलाई गएर दुईटा घरमा हेरे बापत दैनिक 1000 रुपियाँ 1% TDS काटेर चाहिँ हामीले दिने गरिरहेका छौँ। त्यसले के गरिरहेछ भने धेरै त्यस्ता बेरोजगार जो ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरू प्रभावित हुनुभएको छ। अत्यन्तै भनौँ राम्रो प्रभाव त्यसले दिइरहेछ। कमसेकम उहाँहरूले आफ्नो पकेट खर्चका लागि बुवा आमासँग माग्नु परेको छैन र उहाँहरूले आएर आफ्नो टाइमलाई यहाँ सदुपयोग गरेर हामीसँगबाट उहाँहरू चाहिँ लाभान्वित भइरहेको अवस्था पनि छ।
हजुर। अब यहाँलाई मेरो अर्को प्रश्न, यसरी भोलिन्टियरहरू अब सहयोगी भनौँ न होइन, उहाँहरू गएर अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गरिदिँदा उहाँहरूको प्रतिक्रिया र अभिभावकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर हजुर, एकदमै हामीले के पाइरहेका छौँ भने हाम्रो अनुभवमा त्यस्ता व्यक्तिहरूको माग गरेर हामीलाई दैनिक कार्यालयमा फोनहरू आउने गर्छन्। मलाई चाहिँ मेरो बाबुलाई अथवा मेरो नानीलाई नुहाइदिनु छ, आज मैले एक्लै सक्दिनँ, मेरो कम्मर दुख्छ, मेरो शरीरले काम गर्दैन, त्यसकारण मान्छे पठाइदिनुहोस् भन्ने, अथवा मेरो छोराछोरीलाई मैले हस्पिटल लैजानु छ, आज घुमाउन लैजानु छ, मलाई व्यक्तिगत सहयोगी सेवा पठाइदिनुहोस् भनेर धेरै अभिभावकले हामीलाई फोन गर्ने गर्नुहुन्छ र हामीले चाहिँ त्यसरी पठाउने पनि गरेका छौँ। प्लानिङ गरेर सधैँ दैनिक रूपमा पठाउन त हामी सक्दैनौँ, तर त्यो टाइम मिलाएर चाहिँ हामीले पठाउने गरिरहेका छौँ। त्यस कारणले के लाग्छ भने बुवा आमा पनि अत्यन्तै यसबाट खुसी हुनुहुन्छ, तर यसलाई अझ निरन्तर रूपमा कमसेकम 24 घन्टा गर्न नसके पनि दिउँसो बिहानदेखि बेलुकासम्म 12 घन्टाको टाइम हामीलाई दिएको भए हामी अन्तै गएर काम गर्न पाउने थियौँ, कति राम्रो कार्यक्रम यो भनेर बुवा आमाले चाहिँ भन्ने गर्नुहुन्छ भने अपाङ्ग भएको व्यक्ति त ऊ खुसी छ। किन खुसी छ भन्नुहुन्छ भने ऊ पूर्ण अशक्त अपाङ्ग भएको व्यक्ति, उसले साथी पायो, दिनभरि उसले चाहिँ टहलिने एउटा मौका पनि पायो, उसले भनेको बेलामा उसले दिसा पिसाब गर्न पायो, ऊ भनेको बेलामा नुहाउन पाउने भयो, उसले भनेको बेलामा बाहिर निस्कन पाउने भयो, ऊ त एकदमै खुसी हुने भयो। उसले आफूलाई चाहिँ ओ मेरो मानव अधिकार भनेर एउटा अनुभूति गर्ने वातावरण पनि बनेको हामी पाउँछौँ।
फ्रेस पनि भयो,
फ्रेस पनि भयो, ऊ मानसिक रूपमा पनि अत्यन्तै खुसी भयो, शारीरिक रूपमा उसले धेरै सहयोग पाउने भयो, साथी पायो, मित्र पायो, एकदमै खुसी भएको हामीले महसुस गरिरहेका छौँ।
खुसी भयो। अब यो कार्यक्रमको निरन्तरता चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
हामीले के भनिरहेका छौँ भने, हामीले भनेको लाइनबाट जाने हो भने महानगरपालिकाले छिटोभन्दा छिटो व्यक्तिगत सहयोगी सेवा परिचालन सम्बन्धी एउटा नीति निर्देशिका हामीले पेश गरिसकेका छौँ गत वर्ष नै, त्यसलाई पास गर्नु पर्यो परिषदबाट, स्थानीय परिषद हुन्छ त्यहाँबाट पास गर्नु पर्यो। र पास गरिसकेपछि कतिजना महानगरपालिकामा कतिजना अपाङ्गता भएका व्यक्तिहरू छन् जसलाई 12 घन्टा सहयोग चाहिएको छ अथवा 24 घन्टा सहयोग चाहिएको छ अथवा 8 घन्टा सहयोग चाहिएको छ भनेर एउटा एसेसमेन्ट गर्नु पर्यो महानगरपालिकाले। एसेसमेन्ट गरिसकेपछि त्यो अनुसारको बजेटिङ गर्नु पर्यो र त्यो हामी त्यस प्रक्रियामा भाग लिन एकदमै इच्छुक छौँ। हामी चाहिँ सहयोगीको रूपमा, हामीले महानगरपालिका त हामी होइनौँ, हामी त एउटा सहयोगी निकाय मात्रै हो, महानगरपालिकासँग सहकार्य गरेर हामी त्यसो काम गर्न इच्छुक छौँ। त्यसो भयो भने के हुन्छ भने ती व्यक्तिलाई काममा पनि जोड्न सकिन्छ, जो आज त हामीले काममा जोड्न सकिरहेका छैनौँ। जस्तो व्यक्तिगत सहयोगी सेवा घरमा गएर घरभित्र मात्र सेवा दिने होइन कि उसलाई घरबाट बाहिर निकालेर अफिससम्म आउने र दिनभरि अफिसको वातावरणमा ऊ रमाउने होइन, जसले गर्दाखेरि त्यसले समाजलाई पनि चेन्ज गर्न सक्छ। यस्तो खालको एउटा सिस्टम बनाउन हामी खोजिरहेका छौँ र ललितपुर महानगरपालिकाले यसको पहिलो श्रेय पनि ललितपुर महानगरपालिकाले लिनुपर्छ, किनभने सुरुवात भइसकेको छ काम, यसलाई सिस्टमको रूपमा विकास गरौँ र यसलाई भोलि गएर काठमाडौँ महानगरपालिका अरू अरू नगरपालिकाले पनि कपी गरेर त्यहाँका व्यक्तिहरू पनि लाभान्वित हुन सक्छन् भन्ने हामीले चाहिँ सपना देखेका छौँ र त्यो सपना पुरा गर्नका लागि लागिरहेका छौँ।
अन्य स्थानीय। अब यहाँलाई मेरो अन्तिम प्रश्न, अब स्थानीय सरकार आएको झन्डै झन्डै 10 वर्ष हुन आँट्यो। यो स्थानीय सरकारलाई जनताको नजिकको सरकार, कुरा बुझ्ने सरकार, सुख दुःखको साथी बनेर पनि भनिन्छ, वास्तवमा त्यो हो पनि। यो अपाङ्गताको क्षेत्रमा स्थानीय सरकारले काम गर्दाखेरि चाहिँ कति अपाङ्गता भएका साथीहरू चाहिँ लाभान्वित हुनुहुँदो रहेछ, उहाँहरूको समस्यामाथि समस्यालाई सम्बोधन गर्न चाहिँ कति सहज हुँदो रहेछ?
होइन, एकदमै राम्रो कुरा। अहिले त हामीले वास्तवमा गणतन्त्र ल्याएको पनि यसैका लागि हो, तीन तहको सरकार बनाएको पनि यसैका लागि हो, तर अझै बुझाउन बाँकी छ। अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हुनुको कारण र त्यसबाट पाउनुपर्ने परिणाम, उपलब्धि के हो भन्ने कुरा हामीले बुझाउन सकिरहेका छैनौँ। अहिले पनि त्यो ल्याकिङहरू हामी देखिरहन्छौँ। वास्तवमा गणतन्त्रमा तीन तहको सरकार ल्याउनुको कारण के हो भने जो सबैभन्दा पछाडि परेको छ स्थानीय समुदायमा, त्यसलाई पनि मूलधारमा ल्याएर विकास निर्माणको प्रक्रियामा समावेश गराउने भन्ने सपनाका साथ ल्याइएको हो, तर त्यो पूर्ण रूपमा सफल हुन सकिरहेको हामीले पाइरहेका छैनौँ।
केही न केही त भइरहेछ।
तर अब केही न केही त पहिलाको तुलनामा त धेरै राम्रो काम भइरहेछ। र यसमा पनि अहिले हामी कहाँनिर छ भन्दाखेरि सबैभन्दा अझ धेरै पछाडि पारिएको वर्ग समुदाय भनेको अपाङ्गता भएको व्यक्ति हो। अपाङ्गता भएको व्यक्तिमा पनि पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू घरभित्र ओछ्यानमा छन् भन्ने कुरा जनप्रतिनिधिले पनि महसुस गर्नु पर्यो, कर्मचारीले पनि महसुस गर्नु पर्यो र समुदायले पनि महसुस गर्नु पर्यो। र त्यसलाई अगाडि ल्याउनका लागि, मूल प्रभावीकरणमा ल्याउनका लागि के गर्नुपर्छ भनेर बहसको विषय बन्नु पर्यो। त्यो बहस चाहिँ बन्न सकिरहेको छ जस्तो मलाई लाग्दैन। यो चाहिँ एउटा ग्याप चाहिँ छ
यो ग्याप पूर्ति गर्न चाहिँ अब यहाँहरू जस्तो सङ्घ संस्थाको एउटा पहल कदमी महत्त्वपूर्ण हुन्छ, जुन काम चाहिँ यहाँहरूले ललितपुर महानगरपालिकासँग विशेष गरी सहकार्य गरिरहनु भएको छ।
एकदमै। हजुर,
यहाँहरूलाई थप सफलता मिलोस्। आजको कुराकानी हामी आज यहीँ नै टुङ्ग्याउँछौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, महत्त्वपूर्ण भनाइ राख्न मौका अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।